हामीले सर्ट टर्मको लागि लगानी गर्न सक्छौँ अहिलेको अवस्थामा, लङ टर्मको लागि हामीले त्यो स्टकहरूमा लगानी गर्न सक्दैनौँ। ती स्टकहरूको स्टक एनालिसिस यहाँहरूलाई जानकारी दिनका लागि लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धीको जिज्ञासा प्रतिपूर्ण गर्न सक्नुहुनेछ। यसै गरी आजको पहिलो स्टकतिर ल्याउँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पहिलो स्टक रहेको छ, यो हाम्रो यो अप्पर हेवा खोला रहेको छ। यसको फन्डामेन्टल हेर्छौँ भने यस्तो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यसको फन्डामेन्टल हेर्छौँ भने यस्तो रहेको छ। यो इपिएस पनि 29मा आएको छ, इपिएस रिपोर्टेड 22 रहेको छ, यो राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो स्टकलाई चाहिँ 831मा पुगेको अवस्था छ, त्यस कारणले गर्दाखेरि यसलाई हामी फन्डामेन्टल राम्रो स्टक मान्छौँ। फेरि पनि यसको सर्टली एउटा क्वार्टर रिपोर्ट पनि हेरौँ। यसको खुद नाफा अहिलेको अवस्थामा चाहिँ यति खास बढेको हामीले देखेनौँ। इपिएसमा पनि पहिलाकै पुरानै इपिएस रहेको छ, तैपनि पुरानै इपिएस रहे तापनि राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यो स्टकमा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के मान्छौँ भने चाहिँ फन्डामेन्टल राम्रै रहेको भन्ने कुरा हामीले मान्न सक्छौँ है। अब अहिलेको अवस्थामा 831 रहेको छ, घटेर अब भोलिका दिनमा फेरि बढ्ला भन्ने जिज्ञासा रहन सक्छ। त्यस कारणले गर्दाखेरि बढ्यो भने अत्याधिक फाइदा हुन्छ। यो घटेको बेलामा चाहिँ हामीले यस्ता यस्ता स्टकहरू बाई गर्न सक्छौँ है। तर कुन लेभलमा बाई गर्ने भन्ने कुरा चाहिँ हामीले टेक्निकल्ली के कस्तो अवस्था रहेको छ त त्यो जानकारी हेर्नुपर्ने आवश्यकता हुन्छ है। यसरी यहाँले हेर्न सक्नुहुन्छ यो अप्पर हेवा खोला कम्पनीको अहिलेको अवस्था हामीले 831मा आएर यो ठ्याक्कै तल आएको छ, यो अवस्था छ। अब यो तल आएको छ, अहिले तल आएर यहीँबाट यसले चाहिँ के गर्नुपर्ने हुन्छ, बाउन्स ब्याक दिनुपर्ने हुन्छ भोलिका दिनहरूमा। किनभनेपछि यहाँबाट अब यसले बाउन्स ब्याक दिएन भने यहाँबाट पनि तलतिर आयो भने यसको क्यारेक्टर चेन्ज हुन्छ र यो बेरिस मोडमा जान्छ भन्ने कुरा हामी विश्वास राख्न सक्छौँ भने अब भोलिको दिनमा कुनै यसरी यहाँ एउटा इन्डिसिजन क्यान्डल फर्म गरेको छ, ड्रेगन फ्लाई डोजी फर्म गरेको अवस्था देख्छौँ हामी। त्यस कारणले गर्दा भोलिको दिनमा निश्चय पनि यसले यहाँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। र यसको यो रहेको छ देख्न सक्नुहुन्छ, यसले यति यहाँसम्मको हाई बनाएर आइसकेको अवस्था छ। अहिलेको अवस्थामा ठ्याक्कै लोमा आइसकेको छ। अहिले हामी बाई गऱ्यौँ भने निश्चय पनि एउटा सामान्यतः पनि हामीले चाहिँ टार्गेट हेर्छौँ भने 1000सम्मको टार्गेट एचिभ गर्न सकिन्छ हामीले यो स्टकमा है। त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ। निश्चय पनि भोलिको दिनमा यो यहाँ देख्न सक्नुहुन्छ। अब बाई गर्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्ने हुन्छ भने चाहिँ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर गयो भने हामीले के बुझ्न सक्छौँ, अब यो यसलाई बाई गर्नु हुँदैन, यो बेरिसमा जान्छ, तलतिर जान्छ भनेर। तर योदेखि माथि भोलि बाउन्स ब्याक दिएर गयो भने एउटा one candle stick green candle form गर्यो भने हामीले ढुक्क भएर यसलाई उठाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु। भने अप्पर हेवा खोलाको फन्डामेन्टल राम्रै कम्पनी रहेको छ र टेक्निकल पनि अहिलेको अवस्थामा राम्रै कन्डिसनमा रहेको छ। तर हामीले हेर्ने भनेको अहिलेको अवस्थामा यो क्यान्डल स्टिकदेखि यहाँदेखि तल जानु भएन, यो सपोर्ट जोनदेखि अब भोलिका दिनमा यो सपोर्ट जोनदेखि यसको अन्तिम सपोर्ट भनेको यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा टिक लगाइदिन्छु। यहाँभन्दा 804 भन्दा तल गयो भने चाहिँ यसको चेन्ज अफ क्यारेक्टर हुनेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै अर्को स्टक मैले यहाँहरू समक्ष लिन चाहेँ। अर्को स्टक रहेको छ यो एकेजिसिएल। एकेजिसिएलको पनि हेरौँ के कस्तो अवस्था रहेको छ त है। एकेजिसिएलको पनि के कस्तो फन्डामेन्टल के कस्तो अवस्था रहेको छ यो पनि हामी हेरौँ, अनि त्यसपछि हामी टेक्निकलतिर लागौँला। जेसिएल एकेजिसिएलको अङ्गु खोला जलविद्युतको हामीले यसरी हेर्छौँ भने यसको अवस्था हेर्छौँ भने एकदम न्यून अवस्था रहेको छ। इपिएस पनि लगभग नेगेटिभ अवस्था रहेको छ। इपिएस रिपोर्टेड बल्ल 1.181 क्वार्टर टू अनुसार 1.87 पुगेको अवस्था देख्छौँ र पी रेसियो पनि नेगेटिभमा देखेको छौँ। पिभी रेसियो हल्का राम्रो रहेको छ भने रिटर्न इक्विटी पनि जिरो रहेको छ र बुक भ्यालु पनि थोरै छ है। यो यसरी हेर्छौँ भने यो स्टकलाई फन्डामेन्टल हामीले यतिकै राम्रो स्टक मिल्न मिल्दैन, तर सर्ट टर्मका लागि चाहिँ हामीले ढुक्क भएर यो स्टकहरू उठाउन सक्छौँ, किनभने अहिलेको अवस्थामा यो पनि घटेर तलतिर आएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामी उठाउन सक्छौँ। फेरि पनि हेरौँ टेक्निकली के कस्तो अवस्था रहेको छ। टेक्निकली हेर्छौँ भने हामी यो स्टकलाई हेर्छौँ भने यसरी के गरेको छ त अहिलेको अवस्थामा यसले करेक्सन फेस गर्दै तलतिर आउँदै गरेको छ। अब यसको करेक्सन फेस भनेको यहाँसम्म रहेको छ। यहाँबाट तल गयो भने ब्रेकआउट स्ट्रक्चर गर्छ र यहाँबाट तल गयो भने झन् यसले के गर्छ त चेन्ज अफ क्यारेक्टर गर्छ। त्यस कारणले गर्दाखेरि जबसम्म यहाँभन्दा माथि रहन्छ यो स्टकले चाहिँ अहिलेको अवस्थामा हामी हेर्छौँ भने भोलिका दिनमा यसले के गर्नुहुन्छ फेरि बाउन्स ब्याक दिनुपर्ने हुन्छ, किनभने यहाँसम्म आएर यहाँसम्म 203बाट चाहिँ यसले बाउन्स ब्याक दिनै पर्ने नै हुन्छ। योबाट तल गयो भने चाहिँ यसको पनि के हुन्छ त lower high lower low form गर्छ, यसले लोयर लो फर्म गर्छ र यसको ब्रेक।
आउट अफ स्ट्रक्चर हुन्छ। त्यस कारणले गर्दा जबसम्म यहाँबाट एउटा one green candle buying signal generate गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्दा ठिक होला जस्तो यस स्टकमा देखिन्छ है। यो एकेजिसिएल अङ्कु खोला जलविद्युत कम्पनी लिमिटेड फन्डामेन्टली मैले हेर्नुपर्दा यति नै नराम्रो रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। फन्डामेन्टल खास यसको राम्रो रहेको छैन। त्यसै गरी अर्को स्टक रहेको छ लिबर्टी एनर्जी कम्पनी लिमिटेड। यसको पनि हेरौँ के कस्तो रहेको छ त यसको फन्डामेन्टल अवस्था है। यसको फन्डामेन्टल अवस्था हामी हेर्छौँ भने कस्तो अवस्था रहेको छ भन्ने कुरा हेर्छौँ भने एलइसीको लिबर्टी एनर्जी कम्पनी लिमिटेड रहेको छ। यसरी हेर्छौँ भने यसको यसरी हेर्छौँ भने 211मा आएको अवस्था देख्छु। यसको पनि हामीले यसरी मार्केट क्यापिटलाइजेसन लगायतका हेर्छौँ भने इपिएस 0 रहेको छ, 0.1 छ, अनि इपिएस रिपोर्टेड चाहिँ नेगेटिभमा रहेको छ। अनि पी रेसियो पनि अत्याधिक मात्रामा बढ्दै गरेको अवस्था रहेको छ पी रेसियो। अनि पिभी रेसियो पनि यसरी 2.26 रहेको छ र रिटर्न अन इक्विटी पनि 0.24 रहेको छ। बुक भ्यालु हेर्छौँ भने 93 रहेको छ। यो पनि यति खास राम्रो फन्डामेन्टल हामीले यसलाई भन्न मिल्दैन। त्यस कारणले गर्दा यो स्टकलाई पनि मैले चाहिँ फन्डामेन्टल स्टक रहेको छैन, त्यो पनि हामीले सर्ट टर्मको लागि चाहिँ अति नै उपयोगी हुनसक्छ। सर्ट टर्मको लागि यस्ता यस्ता स्टकहरू सर्ट टर्मको लागि लगानी गर्दा राम्रो आम्दानी गर्न सक्छ, किनकि यो तलतिर आइसकेको अवस्था छ। यो स्टक पनि पुरै घटेर तलतिर आएको स्टक मध्येमा पर्छ। र यसको टेक्निकली अवस्था हेर्छौँ भने यो सपोर्ट जोन रहेको छ र चाहिँ यसरी हाई बनायो, फेरि लो बनायो, फेरि लो बनाएको थियो, तर यहाँबाट के गर्यो त यो लोबाट चाहिँ के गरेर हायर हाई बनाएर माथितिर गएर अनि अहिले यता आउँदै गरेको छ। अब यहाँबाट यो देख्न सक्नुहुन्छ एउटा ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ। यो स्टक यसबाट तल आयो भने चाहिँ यो बेरिसमा जान्छ, यो अझै तलतिर जान सक्छ र यसबाट पनि गयो भने क्यारेक्टर चेन्ज गर्छ। तर यो बुल रनमा अझैसम्म पनि बुल रनमा रहेको छ। यहाँसम्म यसले हायर हाई यहाँबाट बाउन्स ब्याक दिएर गयो भने यसको टार्गेट भनेको 249सम्म हामीले पाउन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ अब हेर्नुपर्ने के हो भनेपछि यसलाई ब्रेकआउट गर्छ कि नै। अब यसलाई ब्रेकआउट गरेर गयो भने भोलिका दिनमा चाहिँ हामीले के बुझ्छौँ भनेपछि यो स्टक तलतिर जान्छ, तलतिर जान्छ। र यसलाई पनि ब्रेकआउट यहाँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहीँ तलतिर 200सम्म आउँछ, 200बाट लगभग यहाँसम्म आएर यहाँबाट फेरि माथि जान सक्छ। तर यहाँबाट पनि लगभग यसले ब्रेकआउट गर्यो भने यहाँबाट पनि गऱ्यो भने चेन्ज अफ क्यारेक्टर हुन्छ र यो पनि बियरमा जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो स्टक रहेको छ लिबर्टी एनर्जी कम्पनी लिमिटेड रहेको छ। फन्डामेन्टल हामीले हेऱ्यौँ अघि, यति खास राम्रो हामीले देखेनौँ। त्यसै गरी एनएचपिसीको बारेमा पनि हेरौँ। अब एनएचपिसीको बारेमा हामी हेर्छौँ भने अहिलेको अवस्थामा यस्तो अवस्था रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एनएचपिसीमा यो देख्न सक्नुहुन्छ एनएचपिसी रहेको छ। यो एनएचपिसी कस्तो कन्डिसन रहेको छ, कस्तो फन्डामेन्टल के कस्तो अवस्था रहेको, 216मा आइसकेको छ, घटेर लगभग तलतिर आइसकेको अवस्था छ। र यसको पनि इपिएस हेर्छौँ भने नेगेटिभ रहेको छ। यो इपिएस रिपोर्ट चाहिँ बल्ल बल्ल पोजिटिभ बनेको अवस्था देख्छौँ हल्का। र रिटर्न इक्विटी पनि खास राम्रो देख्दैन। पी रेसियो पनि हेर्छौँ भने नेगेटिभ रहेको छ। र त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी फन्डामेन्टल राम्रो कम्पनी भन्न मिल्दैन। त्यस कारणले गर्दा यसलाई पनि हामी सर्ट टर्मको लागि चाहिँ युज गर्न सक्छौँ। त्यस कारणले गर्दा सर्ट टर्मको कन्डिसन हेर्छौँ भने, टेक्निकल अवस्था हेर्छौँ भने यसको पनि यो देख्न सक्नुहुन्छ यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यहाँ देख्न सक्नुहुन्छ एउटा सपोर्ट जोन रहेको छ। यहीँबाट अब यसले चाहिँ हायर हाई बनाएर यहाँ आएर यहाँबाट चाहिँ यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँबाट पनि तल खस्क्यो भने यसले चाहिँ ब्रेकआउट स्ट्रक्चर गर्छ र यहाँबाट पनि तल गयो भने चाहिँ यसको के हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ। त्यस कारणले जबसम्म यो ट्रेन्ड लाइनलाई यो दुई देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट सपोर्ट जोनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क हुन सक्छौँ। र यहाँबाट one candle stick buy signal generate गर्यो भने चाहिँ हामीले बाई गर्न सक्छौँ भन्ने कुरा विश्वस्त हुन सक्छौँ है। यो स्टकमा पनि यो स्टक रहेको छ national hydro power company limited रहेको छ। त्यसै गरी अर्को स्टक रहेको छ रिडी पावर कम्पनी लिमिटेड। यसको पनि के कस्तो अवस्था रहेको छ त हेरौँ। रिडीको आरआइडिआई रिडी पावर कम्पनीको यसरी हेर्छौँ भने फन्डामेन्टल अवस्था हामी यसरी केलाउँछौँ भने 230.7मा आएको अवस्था देख्छौँ र यसको चुक्ता पुँजी हामी हेर्छौँ भने राम्रै रहेको छ। तर इपिएस हामी हेर्छौँ भने यसको नेगेटिभ रहेको छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि मैले चाहिँ यसरी यहाँ लङ टर्मको लागि रिकमेन्डेसन गर्न चाहन्न, किनभने यसको इपिएस पनि पी रेसियो पनि नेगेटिभ रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने बल्ल बल्ल 2.14 रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले थ्योरी क्लासमा पनि पढेका छौँ कि इपिएस भनेपछि 10देखि लिएर 15देखि माथि भएका 10देखि माथि भएका स्टकहरूको इपिएस राम्रो रहेका स्टकहरूको इपिएस चाहिँ हामी लङ टर्मको लागि युज गर्न सक्छौँ भने त्योभन्दा तलको लागि चाहिँ हामी सर्ट टर्म मात्रै युज गर्न सक्छौँ है। यसै गरी यसको पनि हेरौँ टेक्निकल अवस्था रेडीको।
रिडीको पनि टेक्निकल अवस्था यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यो यहाँबाट हायर हाई बनाएर यहाँ हायर लो बनायो, यो एरियामा हायर लो बनायो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लिएर हायर हाई हायर लो बनाउँदै बाउन्स ब्याक दिएको थियो। तर यहाँ आएर के गर्छ, यहीँ कन्सोलिडेट गरेको छ। अझै यहाँ तलतिर पनि गएको छैन, माथितिर पनि गएको छैन। भोलिका दिनमा चाहिँ हामीले हेर्छौँ भने यसलाई के गर्नुपर्ने हुन्छ, यहाँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ र यसलाई यो ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब यसलाई ब्रेकआउट गरेर हायर हाई बनाउनु पर्ने हुन्छ। हायर हाई बनाएर तलतिर झरेको थियो, यहीँ कन्सोलिडेट भएर बसेको छ, यहाँसम्म आएको थियो, यहीँ कन्सोलिडेट भएको छ। अब भोलिको दिनमा यसलाई ब्रेकआउट गरेर तल जान्छ भने ब्रेकआउट स्ट्रक्चर हुन्छ र अझै तलतिर जान्छ, र यसलाई पनि ब्रेकआउट गरेर गयो भने चेन्ज अफ क्यारेक्टर हुन्छ र बेरिस मोडमा जान्छ भन्ने कुरा। र जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले वा होल्ड गर्दा ठिक हुन्छ, यहाँसम्म होल्ड गर्दा ठिक हुन्छ। यसले अब भोलिका दिनमा चाहिँ बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ यहाँबाट, किनकि यहाँबाट त तल नजाला, सकेसम्म ब्रेकआउट स्ट्रक्चर नगर्ला भन्ने आश गरौँ। र यसले यहाँबाट ब्रेकआउट स्ट्रक्चर गरेर नगरेर बाउन्स ब्याक दिएर माथि गयो भने चाहिँ भोलिका दिनमा चाहिँ हामीले के देख्नुहुन्छ, 263को टार्गेटलाई चाहिँ सहजै पुरा गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यो रिडी पावर कम्पनी लिमिटेडको है। यसै गरी यो पनि बुल रनमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को स्टक रहेको छ यो अरुण काबेली पावर कम्पनी लिमिटेड। यसको पनि हेरौँ के कस्तो रहेको छ त अरुण काबेली लिमिटेडको। यो अरुण काबेली लिमिटेड एकेपिएलको है, एकेपिएल कस्तो अवस्थामा रहेको छ त त्यो पनि हेरौँ हामी। एकेपिएल फन्डामेन्टल के कस्तो अवस्था रहेको छ त त्यो पहिला हेरौँ, अनि त्यसपछि हामी अर्कोतिर हेरौँ ल। अनि यसरी हेर्छौँ भने यसको पनि हामी यहाँदेखि 3मा आएको छ भने 133 पुगेको अवस्था देख्छौँ, 1.474 रहेको छ। तर नेगेटिभको तुलनामा यो पनि लगभग पोजिटिभ नै रहेको छ, यो पोजिटिभै रहेको छ। यसको चाहिँ इपिएस 1.474 रहेको छ भने यसको पिभी रेसियो 2.3 राम्रै रहेको छ र पी रेसियो अलिक बढेको देख्छौँ। यसको हामी यसो फाइनेन्सियल अवस्था पनि हेरौँ के कस्तो अवस्था अहिले ल्याएको छ त। अहिलेको समग्रमा हेर्छौँ भने यसले अहिले हेर्छौँ भने यसरी नेगेटिभमा हुँदै गएको स्टकले चाहिँ भर्खर पोजिटिभ फर्म गर्दै गरेको अवस्था छ र इपिएस पनि हामीले देख्न सक्छौँ। यसरी नेगेटिभ भएको इपिएसहरू बल्ल गएर के गरेको छ त हाम्रो यो क्वार्टर फर्स्टबाट चाहिँ 81-82को क्वार्टर फर्स्टबाट चाहिँ हल्कै बढ्दै गरेको अवस्था हामीले देख्छौँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि फन्डामेन्टल यति खास राम्रो स्टक छैन, पर्फर्मेन्स पनि अहिलेको अवस्थामा राम्रो रहेको छैन। सर्ट टर्मको लागि चाहिँ ठिकै हुन्छ, लङ टर्मको लागि हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामी यसरी टेक्निकली अवस्था हेर्छौँ भने यो अरुण काबेली लिमिटेडको हेर्छौँ भने, अरुण काबेली पावर लिमिटेडको हेर्छौँ भने यो देख्न सक्नुहुन्छ स्ट्रङ एउटा डिमान्ड जोन रहेको छ, यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यो डिमान्ड जोनदेखि माथि एउटा देख्न सक्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ। यो स्ट्रक्चर जोनमा चाहिँ अहिले आएर के गरेको छ, यहीँ सपोर्ट लिएको अवस्था छ। भोलिको दिन यसरी हायर हाई बनाएर यहाँ फर्केको छ। अब यसले यहीँबाट के गर्नुपर्ने हुन्छ त, यहीँबाट यसले के हुन्छ, बाउन्स ब्याक दिनुपर्ने हुन्छ र यसले अबको अवस्थामा चाहिँ यसलाई ब्रेकआउट गरेर गयो भने, माथि गयो भने पक्का पनि यसले 266सम्मको एउटा टार्गेट चेस गर्न सक्छ भने र अल टाइम हाईका लागि यसरी यसलाई पनि 278को यो डिमान्ड जोनलाई पनि ब्रेकआउट गरेर माथि गयो भने चाहिँ यसले चाहिँ लगभग 327 28सम्म 333सम्म जान सक्छ भन्ने कुरा विश्वस्त हुन सक्छ। र यहाँबाट तल खसेर गयो भने यहाँबाट ब्रेकआउट स्ट्रक्चर हुन्छ र यहाँबाट पनि तल खसेर गयो भने चाहिँ चेन्ज अफ क्यारेक्टर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ के गर्न सक्छौँ भने चाहिँ होल्ड गर्न सक्छौँ। त्यसो कारण तत्कालै नै बाई नै गर्नु हुँदैन, किनकि जबसम्म यसले यहाँबाट one candlestick buy signal generate गर्दैन तबसम्म चाहिँ हामी पर्खिनुपर्छ है यो स्टक। त्यसै गरी यो रह्यो अरुण काबेलीको कुरा रह्यो। अब हामी यो शिवश्रीको पनि हेरौँ। शिवश्रीको सबैभन्दा पहिला हामी यसको कन्डिसन हेरौँ, कस्तो कन्डिसन रहेको छ त। SSH Shivshri hydro power company limited, यसको पनि हामी यसरी हेर्छौँ भने फन्डामेन्टल कन्डिसनको बारेमा हेर्छौँ भने यसरी हेर्छौँ भने फन्डामेन्टली हेर्छौँ भने यसको फन्डामेन्टल देख्न सक्नुहुन्छ पुरै नेगेटिभ रहेको छ, पी रेसियो पनि नेगेटिभ रहेको छ, पिभी रेसियो मात्रै 20.02 रहेको छ, अरू सबै फन्डामेन्टल चाहिँ यति खास राम्रो फन्डामेन्टल रहेनछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ भने यो कम्पनीलाई पनि हामी लङ टर्मको लागि हामीले युज गर्न सक्दैनौँ। यसलाई चाहिँ हामी अहिलेको अवस्थामा हेर्छौँ भने हायर हाई बनाउँदै गरेको अवस्था छ, त्यस कारणले गर्दा सर्ट टर्मको लागि चाहिँ हामी बाई गर्न सक्छौँ। तर सर्ट टर्मको लागि बाई गर्ने पनि अहिले के गर्छ, यसले करेक्सन फेस गर्दै तलतिर आउँदै गरेको अवस्था देख्छौँ र यसले चाहिँ अबको दिनमा चाहिँ कहाँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा हामीले विश्वस्त हुन सक्छौँ भने यो देख्न सक्नुहुन्छ यो लो रहेको छ, यो लोभन्दा माथिबाट नै यसले के गर्नुपर्ने हुन्छ त, यहीँबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ है। यहाँबाट हामीले लियौँ, यहाँबाट यसले के गर्नुपर्ने हुन्छ, बाउन्स ब्याक दिनुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसलाई चाहिँ हामी नलियौँ, यो किनभने चाहिँ यसरी चाहिँ करेक्सन फेस गर्दै आएको अवस्था देख्छौँ। यसरी हायर हाई बनाएको थिएँ, हायर लो बनाएको थिएँ यहाँ, यो बनाएको थियो लो, अनि यहाँबाट हायर हाई बनायो, फेरि लो बनाउनको लागि अब हामीले कन्फिडेन्टली बुझ्छौँ भने यो 223बाट लिएर 227सम्मको चाहिँ एउटा strong breakout of structure zone रहेको छ। र त्यसरी ब्रेकआउट अफ स्ट्रक्चर जोनलाई ब्रेकआउट गरेर तलतिर आयो भने यहाँ देख्न सक्नुहुन्छ एउटा डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनलाई पनि ब्रेकआउट गऱ्यो भने यो बेरिस मोडमा जान्छ। यहाँ चाहिँ यो चेन्ज अफ क्यारेक्टर जोन छ, यो ब्रेकआउट अफ स्ट्रक्चर जोन हो है। त्यस कारण यहाँभन्दा माथि चाहिँ त्यस कारणले गर्दा यो स्टकलाई पनि अहिलेको अवस्थामा हेर्छौँ भने जबसम्म यो लाइनलाई ब्रेकआउट गर्दैन, यहाँ तलतिर आउँदैन, तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ कि होल्ड गर्दै बस्नुपर्ने हुन्छ। र वान क्यान्डल स्टिक जबसम्म बाई सिग्नल यहाँबाटै बाउन्स ब्याक दिँदैन तबसम्म चाहिँ वेट एन्ड वाच गर्दा ठिक हुन्छ भन्ने कुरा यो शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेडको पनि म भन्न चाहेँ। त्यसै गरी हुर्जा, यो अर्को कम्पनी रहेको छ, यो हुर्जा लिमिटेड रहेको छ, हिमालयन हुर्जा विकास कम्पनी लिमिटेड रहेको छ। र यसको पनि देख्न सक्नुहुन्छ यो स्ट्रङ यो क्यारेक्टर चेन्ज जोन रहेको छ र यो देख्न सक्नुहुन्छ यो डिमान्ड जोन रहेको छ। यो यहाँबाट ब्रेकआउट स्ट्रक्चर जोनमा भर्खरै आउँदै गरेको अवस्था। अब भोलिको दिनमा यहाँबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँबाट बाउन्स ब्याक दियो भने निश्चय पनि हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टक माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, किनकि यसले पनि हायर हाई बनाएर हायर लो बनाएर फेरि यहाँ लोयर हाई बनायो तर हायर हाई बनाएन, तर आएको अवस्था छ। भोलिको दिनमा योभन्दा तल ब्रेकआउट गऱ्यो भने हामीले सेल गर्नुपर्ने हुन्छ। अब यहीँबाट बाउन्स ब्याक दिएर वान ग्रिन क्यान्डल स्टिकले बाई सिग्नल जेनेरेट गर्यो भने हामीले फेरि एन्ट्री गर्दा हुन्छ भन्ने कुरा यो स्टकमा पनि विश्वस्त गराउन चाहे है। त्यसै गरी जिएलएच रहेको छ, यो green life hydro power company limited, यसको पनि हामी हेरौँ अवस्था। अहिलेको अवस्था हेर्छौँ भने यो 230 लगभग 251मा रहेको छ र 230सम्म आउने चान्सेस रहेको छ, किनकि यो देख्न सक्नुहुन्छ यो एकदम यो स्ट्रङ डिमान्ड जोन रहेको छ, यसको यो ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ, यो स्ट्रक्चर जोन यहाँसम्म रहेको छ, लगभग 245देखि लिएर 255सम्मको रहेको छ। 55लाई ब्रेकआउट गरिसकेको अवस्था छ र तलतिर आउँछ। यो 45लाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने यसको अझै तलतिर यहाँसम्म जान सक्छ। यसलाई पनि ब्रेकआउट गर्यो, यो चेन्जलाई नै यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यो एरियालाई पनि ब्रेकआउट गर्यो भने चाहिँ फेरि चेन्ज अफ क्यारेक्टर हुन्छ अहिलेको अवस्थामा चाहिँ। त्यस कारणले गर्दा यहीँबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ हायर बनाउनको लागि। यहाँबाट बाउन्स ब्याक दिएर यहाँ लगभग पहिलाको हाईलाई यसले अहिलेसम्म एचिभ गरेको अवस्था हामीले देख्दैनौँ। अहिले यसले यसको चाहिँ यो हाई रहेको छ, देख्न सक्नुहुन्छ यो हाई पहिला हाई रहेको छ, लोयर हाई नै बनेको अवस्था देख्छ। त्यस कारणले गर्दाखेरि लोयर हाई बनाए तापनि लोयर लो बनाएको अवस्था हामीले देख्दैनौँ। यहीँबाट बाउन्स ब्याक दिएर माथि गयो भने 286को टार्गेट यसले सोझै चेस गर्न सक्छ। 86 लगभग 300सम्म लगभग यहाँसम्म आउन सक्छ, यो 286सम्म जान सक्छ है यो स्टक। यो स्टक रहेको छ green life hydro power limited, यसलाई चाहिँ हामी जिएलएच भन्छौँ। त्यस कारणले गर्दाखेरि अब अहिले घट्दै गरेको अवस्था छ, यो घटेर यसलाई यो जोनलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ अब यो तलतिर जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर तलतिर जान्छ भने अझै पनि हामीले अब यत्रो घटिसक्यो, यहाँसम्म घटिसक्यो भने चाहिँ हामी यहाँसम्म इन्तजार गर्नुपर्ने हुन्छ। यो क्यारेक्टर चेन्ज जोनलाई जबसम्म यसले ब्रेकआउट गरेर तलतिर आउँदैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। र यसलाई पनि चेन्ज जोनलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ हामी यसलाई एक्जिट हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट कुरा राख्न चाहन्छु भने। अर्को रहेको छ यो न्याप्से यो sale SATL Singati hydro power company limited. हेरौँ यसको पनि के कस्तो अवस्था रहेको छ त, फन्डामेन्टल अवस्था कस्तो रहेको छ त त्यो हेरौँ। सिङ्गटी हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हामी यसरी हेर्छौँ भने फन्डामेन्टल अवस्था हामीले यसलाई के लाउँछौँ भने अहिलेको अवस्थामा देख्नु भने 255 पुगेको अवस्था देख्छ, 2,15,465 पुगेको छ। र यसको हामीले इपिएस हेर्छौँ भने 2मा रहेको छ र इपिएस रिपोर्ट 9मा रहेको छ, 9सम्म रहेको छ भनेपछि अलि राम्रै रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ। र इपिएस मात्रै हेरेर राम्रो रहेको छ भन्ने कुरो छुट्याउनुभन्दा पनि हामीले चाहिँ यो यसको क्वार्टर रिपोर्ट पनि हेरौँ। यसको क्वार्टर रिपोर्ट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हामीले हेर्छौँ भने खुद नाफामा 3,200 अठत्तर राम्रो रहेको छ र इपिएस पनि यसको राम्रै बढ्दै गरेको अवस्था छ। त्यही ग्रोथ स्टक हो यो। यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हामी के मान्न सक्छौँ भने चाहिँ गोल्डन स्टक भनेर मान्न सक्छौँ यो हाइड्रो पावर जोनमा। त्यस कारणले गर्दाखेरि यो एसएचइएललाई यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यसले एउटा ग्रिन क्यान्डल ग्रिन स्टक एउटा लङ लेग डोजी फर्म गरेको अवस्था देख्छौँ। अब भोलिका दिनमा चाहिँ इन्डिसन क्यान्डल फर्म गर्यो। अब यसले भोलिका दिनमा चाहिँ हामीले हेर्छौँ भने यसले यहाँबाट एउटा one candle stick buy signal generate गर्ने बित्तिकै हामीले चाहिँ यसलाई बाई गर्नुपर्छ र यसलाई हामी बाई गऱ्यौँ भने निश्चय पनि अल टाइम हाईतिर जान्छ, 287 भन्दा माथि जान्छ र यहाँसम्म जान सक्छ। 291सम्मको टार्गेट बनाएर हामी चाहिँ के गर्न सक्छौँ, यसलाई पनि हामी बाई गर्न सक्छौँ कि अहिलेको अवस्था। तर भोलिका दिनमा चाहिँ कस्तो खालको प्याटर्नको क्यान्डल बनाउँछ, या त बेरिस क्यान्डल बनाउँछ, या बेरिस क्यान्डल बनायो भने यहाँसम्म आउँछ। यहाँबाट तल गयो भने change of breakout of structure हुन्छ र यहाँबाट पनि तल गयो भने चाहिँ यसको के हुन्छ, यसको पनि चेन्ज अफ क्यारेक्टर हुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्थामा हामी देख्छौँ कि यो स्टकलाई चाहिँ यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। त्यस कारणले इन्डिकेसन क्यान्डल फर्म गरेको छ, लङ लेग डोजी। अब भोलिका दिनमा चाहिँ एउटा राम्रो मरोबोजी क्यान्डल फर्म गरेर यसले चाहिँ बाई दिन सक्छ भन्ने कुरा यसबाट पनि विश्वस्त हुन सक्छौँ है यो स्टकबाट, सिंहपट्टि हाइड्रो पावर कम्पनी लिमिटेडबाट। यसै गरी सम्पूर्ण स्टकहरूको फन्डामेन्टल र टेक्निकल एनालिसिस हेरिसकेपछि यहाँहरूलाई पुनः आग्रह गर्न चाहे कि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नु र साथसाथै हामीसँग एउटा वाट्सएप लिङ्क रहेको छ, त्यो नितान्त फ्री रहेको छ। यहाँहरूले चाहिँ कुनै जिज्ञासा भए बापत यहाँहरूले सोधपुछ गर्न सक्नुहुनेछ। कतिपय टाइम व्यस्त रहन्छ, व्यस्त भएको बेलामा आन्सर गरिन्न, तर व्यस्त नभएको खण्डमा चाहिँ यहाँहरूलाई स्वतः आन्सर दिन सक्नेछौँ, आन्सर दिन सक्ने जमर्को गर्नेछौँ भन्दै म आजको यस स्टक एनालिसिसबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।